जय हो जय, पढ्नु आओस् बाबुलाई है। तिमी घन्टी बजाएन त, घन्टी बजाऊ। हात कस्तो गर्नुपर्छ, जस्तो हामीलाई दिँदा हात तल हामीलाई दिँदाखेरिमा कस्तो गर्छ त्यसो गर न। यस्तो गर्नुपर्छ घन्टी बजाउँदा, यस्तो यहाँबाट टङ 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 गर्नुपर्छ। भयो, औ राम्ररी सिक्नुपर्छ सबै कुरा। हस्। हिजो नआएको त आज त 15 मिनट ढिलो भएछ। हामी त अलि अल्छी अल्छी लाग्यो, त्यही पनि जानु चाहिँ पर्छ भनेर हामी आएको। आज फेरि यहाँ हिरो पनि उठेछ, म निस्किनु लाग्यो त ऊ पनि छिटो छिटो त्यही ल चप्पलै लाएर आएको छ उसले। एक्सर्साइज गरेर त्यतातिर यस्तै दुलो यसरी यो राइट साइडबाट गए पनि हुन्छ। राइट साइड भनेको लेफ्ट साइडबाट हिँड्छ। स्याबास, 5 राउन्ड लाऊ। 3 भयो, दुवैतिरबाट राउन्ड लाउनु है। 4, 5, ल भयो, बसौँ। यो गर्ने हो 51 चोटि, अनि यो गर्ने 51 चोटि, अनि यो 51 चोटि, अनि उठबस 51 चोटि, अनि दौडिने 200 चोटि। त्यहाँदेखि मेरो एक्सर्साइज भइसक्यो, उसको पालो। म 200 चोटि दौडिसक्यो। स्याबास, दौडा कति? त्यही त 5 चोटि मात्रै भयो। आज मेरो एक्सर्साइज कम्प्लिट भयो। यहाँ नै त म घरमा गएर गर्छु नि त अलिकति। मेरो साथी के भन्छ, जुम्मा जान्छ नि त ऊ, अनि पहिलाभन्दा ज्यान फिट गरिसक्यो कि उसले। अनि म जानु त हुन्थ्यो, टाढो छ नि त, अब फेरि जाऊ, फेरि पसलभन्दा अलिकति तलतिर हो क्या मैपीमा, फेरि जाऊ फेरि आऊ हुन्छ। अब घरकै छेउमा भएर बेलुका त जाने जस्तो लाग्छ, फेरि बिहान उठ्दामा अल्छी लाग्छ कि, त्योभन्दा आफ्नो मर्निङ वाकै आयो। अब चाहिँ रुटिन आजदेखि चाहिँ बिहान दुध चिया नखाएर ग्रिन टी खाने सोचेको छु। कहिलेकाहीँ चाहिँ खाने बिहान दुध चिया, अनि म पसल लगेर दुध चिया खाने 1 कप, अनि त्यसपछि राति सुत्ने बेलामा 1 कप। अनि कहिलेकाहीँ अब धेरै खानु मन लाग्यो भने चाहिँ बिहान पनि दुध चिया खाने, नभए अब चाहिँ ग्रिन टी खाने भनेर सोचेको छु। अस्ति ल्याएको थिएँ, पहिलाको छन् त छ, तर कहिले खान्थेँ कहिले खाँदैन थिएँ, अहिले चाहिँ अब चाहिँ खाने भनेर सोचेको छु क्या। अलि धेरै मोटाएँ क्या, त्यो भएर चाहिँ अब चाहिँ हामी हिँडिन्छ। पिपल बोट माथि जाउँ, त्यहाँबाट फर्क्यौँ है बाबु। आऊ छोरा आऊ, अब हामी माथिबाट फर्किन्छौँ। यहाँ पनि जय गर्नुपर्छ नि त, जय गर यहाँ पनि, जय जय। अलिक फास्ट हिँड्नुपर्छ है। आज चाहिँ अलिक ढिलो भयो, घामै झुल्क्यो कि। अब चाहिँ हामी फर्क्यौँ साथीहरू, घर गएर भेट्छु। अब चाहिँ यो रानी सिन्का भन्दै खिच्दै हिँडेको, लास्टमा रानी सिन्का होइन रहेछ साथीहरू, यो चाहिँ यत्तिकै झार रहेछ है। ढोका बन्द रहेछ। एउटा मान्छेले चुकुल खोल्दा यता तान्नु हुँदैन नि त बाबु। हामी त आइसक्यो साथीहरू, गर्मी भयो बाफ्रे। ए आलु र सागको साग, दाल छ हामीसँग है, हिजोको दाल छ, अनि चटनी जस्तो हुन्छ नि यो अचार जस्तो है।
अनि त पिनेको।
अच्छा बाबु चाहिँ बिस्कुट र दुध।
यहाँ रेडी भएर बसिसकेछ कि त्यही देखाएको मैले। टोपी राम्रो लगाऊ, चस्मा माथि लगाऊ। मेरो झोलाहरू रेडी भइसक्यो। 8 बजेर अहिले 10 मिनट हुँदैछ, रेडी भएछ। अब 8:30 नभई जानु भएन, स्कुलमा छोड्नु भएन 8:30 नभई। के कसो हो? पन्जा देखाऊ राम्ररी। दुइटै जोडा बनिसक्यो नि त अब पन्जा। टोपी अलिक तल लाउनुपर्छ है। आमाले फेरि के बुन्दै हुनुहुन्छ कुनी? के बुन्दै हुनुहुन्छ फेरि पन्जा?
भन्छ।
यो चाहिँ यो चाहिँ बाबुको चाहिँ ऊ होइन,
बाबुको सुइरोले बुनेको,
सुइरोले होइन कुरुसले। ए सुइरोले, सुइरोले।
यो चाहिँ कुरुसले हो नि त।
ए टावल त छोडिदिनु हौ।
किन हो यो फोहोरहरू यसरी हात पुस्नुहुन्छ भनेर? किन हो मलाई अर्को टावलै छैन जस्तो मान्छौ कि के हो? यो त मेरो मैला जे डाल्दा पनि हुन्छ भनेर पो त।
होइन टावल अर्को छैन भन्ने होइन, बेर्ने नबेर्नु पो भन्यो त।
ए मैले अहिले तातो हुन्छ।
चिसो हात पुस्नेहरू त चिसो पनि हुन्छ नि त, फेरि चिसो लाग्छ। साइडमा होला हो त्यहाँ। नानीलाई पनि ज्वरो आएछ, सुतिरहेछ, कराते पनि गएन, क्लास थियो 7 बजीको त्यो पनि गएन। उहीँ राख नि त। म चाहिँ यो ग्लुले यो उकिरहेछ नि त, अनि यसलाई यहाँ यसरी राखिदिउँ भनेर एउटा।
उठेको होइन, उसको मुखै हो कि त्यो।
ए अँ अँ हो हो हो, कति राम्रो कुसनको कभर। यो चाहिँ ज्वाइँले सिलाइदिनु भएको, यो चाहिँ कभर बनाइदिनु भएको। पहिला हामीसँग योवाला सोफा थियो नि त, अनि यस्तो खालको सोफा छिटो च्यातिन्छ, छिटो च्यातिन्छ भने यो सानो हुँदाखेरिमा यसले टोकी टोकी नै च्यातेको। यता हेर, दाँत देखाऊ तिम्रो, यो दाँतले च्यातेको हो। अनि त्यही भएर हामीले सोफा कभर त्यहाँ चेन्ज गर्ने भन्दा हामीले यस्तो किनेर चाहिँ सोफा कभर ज्वाइँले पनि चेन्ज गरिदिनु भएको थियो, अनि यो पनि बनाइदिनु भएको थियो कि। अनि यो यस्तो छ नि त, अनि म चाहिँ यहाँ योवाला टिप टिप यो ग्लुले एउटा ट्राई गरिरहेको छु, भयो भने चाहिँ भरे अर्को पनि लगाउनु पर्ला। अनि हाम्रो यसको चाहिँ ठुलो ठुलो छ कि कुसनहरू, अनि आमाले कुनै कहाँ राख्नु भएको छ, कहाँ भित्र राख्नु भएको छ आमा?
गोलो गोलो छ, मैले राखेको छु भित्र।
यति यतिसम्म त्यही आउँछ कि कुसन नै यतिसम्म आउँछ, अनि मान्छे बस्नु यति मात्रै हुन्छ।
त्यो राख्यो भने बस्ने ठाउँै हुँदैन।
अनि त्यो भएर चाहिँ निकालेर भित्र राखिदिनु भएको छ आमाले। अब म यो लगाउँछु अनि देखाउँछु है त। यसरी हालेछु, टाँसिन्छ टाँसिँदैन, भरे दिउँसोसम्म टाँसिएन भने चाहिँ
नटाँस्यो भने म सिलाएर हाल्छु नि त।
यति मैले दुःख गरेर निचोर्ने भन्दा त बरु मैले सिलाइसक्थेँ होला अघि नै।
अनि
यस्तो तै पनि ट्राई गरौँ न, यसले टाँसिन्छ, धेरै देखेको छु नि त टाँस्छ भनेर। यो भयो, यो यत्तिकै अहिले मैले यस्तो थिचेर राखिदिन्छु, भएन भने बेलुका सिलाउनु पर्ला।
यो यतापट्टि गएछ।
हजुर
अब त्यो सिलाउनु त
यो
होइन नि बाबु,
साह्रो हुन्छ,
यतापट्टि गएछ।
यस्तो गर्ने नि, यस्तो गर्ने नि त यो।
अब सिलाउन चाहिँ साह्रो हुन्छ।
होइन यो टाँसेन भने निकालेर फाल्दिनँ, अर्को सिलाउला नि अलिकति यतापट्टि। के भन्यो बाबुले तिमीले?
यो यतापट्टि गएछ।
होइन नि बाबु, यस्तो तान्यो भने ठिक्क हुन्छ नि त नि। छुट्टी सक्यो, हिँड्ने काममा। अब पहिले डिक्की सिक्की खोलेर रेडी गरिसकेपछि बिस्तारै हात साइड गर्नुपर्छ है यो डिक्की लाउँदा है। सकेन सकेन, छोड, खोल्दैन। ल भाइ आमा, बाबुको खाजा हो यो चाहिँ। मेरो झोला सब राखेर बिग्रिने हो।
नाक पनि सफा गर्दैन, के मुख धोए जस्तो पनि छैन।
अब चाहिँ पसल गएर भेट्छु साथीहरू। यहाँ बाई गरेको मान्छे पनि आउँछ नि।
फुलतिर यहाँ मात्रै पात छ के
जे जे यहाँबाट काटिदिनुहोस् न त।
के मिलेन,
यत्रो महँगो महँगो फुल हेर्नु त, कहाँ कहाँबाट अर्डर गरेर मगाएको, केही राम्रो भएन। हाम्रो फेरि सोनीको घरमा त, कान्छीको घरमा त राम्रो भएको छ।
किनकि यो गर्मी ठाउँमा हुने हो। कान्छीको त अब पोखरामा गर्मी छ नि त, त्यहाँ भयो। अब हाम्रो यहाँ जाडो हुन्छ।
खोइ उसलाई दिइ पठाउनु त, उसको घरमा यो यहाँ यहाँ उहाँ उम्रिँदैछ त, ऊ उम्रेको पलाउँदैछ, ऊ जराको हो।
यो जाडो हो।
यो आमा यहाँबाट चट्टै काटिदिनु, फेरि ऊ गरिदिनु।
कहाँ गर्ने अब?
यो रोप्नु भएको कि उम्रेको हो?
यो पात रोपेको के मैले कि
ए पात रोपेर पनि यस्तो राम्रो भएन।
पातबाटै पलाएको यो इन्डोर हो यो चाहिँ।
ए म चाहिँ एकछिन स्कुटी यहाँ बाई गरिसकेको मान्छे पनि यहाँ सिसा कस्नुलाई फेरि सिसा कसेँ, एकछिन स्टार्ट गरेर राखेँ। के भन्नुभयो आमा?
लाइटतिर परेर के
अस्ति म माछा पोखरीमा क्या आमा, बाइसधारामा यसको त यत्रो ठुलो ठुलो रुख छ नि।
के गर्नु त त्यो अबाको?
होइन, के गर्ने र चल्न त स्टार्ट गरेर राखेन भने त अहिले त बिचमै रोक्ने रहेछ कि। एकछिन रोकेँ। यहाँ मेरो अस्ति सिसा पनि यस्तो पछाडिको हेर्नु नपाउँदा नपाउँदा पसल पसल पुगेँ म, कसेँ मैले। अब चाहिँ निस्किन्छु। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेको छु। आएर बाहिर कति दिन मैले एक हप्ता पनि बढी भइसकेको थियो कि मैले बाहिर बढालेको पनि थिएन। अनि पुसेको पनि, पुस्ने त के को, बढाल्दै बढालेन के पुस्ने होइन। अनि यहाँदेखि लिएर मैले आफ्नो दुईवटा सटर अनि उतापट्टि छिमेकीको पनि गरेर मैले तिनवटा आँगन अगाडि मैले पुरा प्यासेज पोचा लगाइसकेँ। झाडु चाहिँ लाएन मैले, पोचा मात्रै लगाएँ कि धुलो नउडोस् भनेर। मजाले सबै माटो आउँछ कि अहिले तल फेरि त्यो साइडको पेटीहरू बन्दैछ नि त, बन्नु लागेको छ, त्यो भएर त्यो गिटीहरू के केहरू जम्मा हुँदैछ कि त्यो के गर्दैछ, एकदम धुलो आउँछ। चट्ट सफा गरिदिएँ। अब म फेरि पानी थाप्दैछु। अब मजाले फेरि भित्र पुसपास गर्छु अनि बल्ल काम स्टार्ट गर्छु। आज मलाई घरमा गाजल पनि भेटाएन, अनि गाजल पनि नलाएर आएछु। बेलुका जाँदा जाँदा किनेर जान्छु म। त्यही हो साथीहरू, अब म यो चट्ट सफा गर्छु अनि त्यसपछि फेरि त्यही त अनि चिया पकाएर खान्छु अनि मेरो कामहरू स्टार्ट गर्छु साथीहरू।
बिहान बिहान मकै टिप्नु हिँडेको यहाँ मकै पोलेर खानुलाई। अब मकै पो छान्नु आउँदैन होला हौ। यो हुन्छ कि हुँदैन? खोइ कस्तो मकै छान्ने हौ। ल मकै कस्तो छान्छ? मकै त टिपेर लिन्छु भनिहालेँ, अब मकै पो कस्तो छान्ने हो। ऊ यहाँ रहेछ ठुलो मकै, यो त खोस्टो मात्रै छ क्या हो। हे भगवान्, के गरी खाने होला मकै पनि छान्नु नआउने मान्छेलाई। यो पनि होइन, कसरी छान्छ हौ मकै। ऊ यहाँ सुन्तला, सुन्तला छ पुरा, भुइँतिर पनि सुन्तला झरेको छ, माथि माथि सुन्तला छ, तल तल मकै छ। मलाई मकै टिप्नु आएन, यो हो कि एकचोटि हेर्छु है मकै। यो हेर्नु पर्यो। ओइ मकै कसरी टिप्छ, बोटो पो भाँच्छ क्या हो। ओए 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 ओए, बोटो पो भाँच्यो। आया। ल होइ, मकै टिपेको त यस्तो रहेछ, दानै छैन रहेछ भित्र। हे भगवान्, मेरो के होला। धन्न एउटा मकै चाहिँ मलाई राम्रो पायो, यसमा चाहिँ दाना रहेछ। मैले चाहिँ चारवटा मकै तोडेको छु। चारवटा मकैमा सायद तिनवटा मकैमा चाहिँ दाना छ होला, एउटा मकैमा त छ, किनभने एउटामा चाहिँ मैले देखेको छु। अनि दुईवटा मकैमा पनि होपफुल छ होला, एउटामा चाहिँ छैन। अनि एउटाको त रुखै भाँचियो। ए, दुईवटा मात्रै काम लाग्यो मेरो मकै, पोल्नु राखेको छु। केरा।
अब मैले खाना बनाउनु पर्यो। आज त पेट दुखेर खाना बनाउनु पनि ढिलो भयो। लसुन र अदुवा कुचाएको छु। अनि यो त्यो हिउँदे सिमी र के भन्छ आलु धनियाँहरू एकै ठाउँमा धोएको छु। अनि भात दाल पाक्दैछ मेरो, दाल पाकिरहेछ। अनि चामल भिजाइरहेको छु। अब यो भात पकाउँछु। अनि अब यहाँ तरकारी बनाउनुलाई मैले कराही बसालेको छु। तेलहरू पनि झुन्डाएछु। अनि अब खाना बनाउने दाल भात, सिमीको तरकारी, हिउँदे सिमीको तरकारी बनाउने। अनि अब बच्चाहरू पनि, छोरी पनि आउनु लाग्यो अब। अनि अब पकाइराख्नु पर्यो। अचेल त म ढिलो पकाउँछु, किनकि सेलै जान्छ खाना। जति तातो बनायो, ढिलो बनायो, त्यही तातो तातो खानु मिल्छ। अनि म आज ढिलो बनाएको हो नि।
निस्किन लागेको साथीहरू, अब चाहिँ म यहाँ मेरो लानुपर्ने सामानहरू प्याक गरिसक्यो। दिनभरि भिडियो बनाएन, बिहान बनाएको थिएँ, त्यसपछि दिनभरि नै बनाएन, व्यस्त रहेँ क्या। त्यही भएर अब चाहिँ म जान लागेको, 7:30 बढी भइसक्यो। निस्किन्छु, यहाँ मेरो काम छ तिनवटा, यो बोकेर जाँदैछु। बाई बाई, घर गएर भेट्छु। म चाहिँ आइसकेँ साथीहरू। आएर पनि कस्तो धुलो उडेको, मलाई गाजल चाहिएको थियो नि, छिट्टो छिट्टो हेलमेटै नफुकालेर स्कुटीभित्र राखेर बाबुसँग यहाँ गाजल किन्नु गएको। यो मात्रै यस्तो खालको मात्रै रहेछ, एउटा गाजल यो किनेँ। अहिले ललिपप लियो दिदी चाहिँ र उसलाई। सक्छ कि नै? म बोलाउँछु नै त। हँ, त्यस्तो जोर लाउनु हुँदैन नि त। भोलि जाने कि नै मर्नुभयो? ए तिमीले त झन् ढिलो गराइदिन्छ क्या। अहिले उडाउनु आउला बाहिर। हेलो नानी, सन्चो भयो? हँ, औषधि खायो? यहीँ सुतेको बाहिरै? कसको होमवर्क गर्दै हो यो? यस्तो फैलाएर। हजुर, मलाई गाजल चाहिएको हेर्न, गाजल नलगाएको होला। त्यहाँ मलाई गाजल नभई हुँदैन के। कति बजेसम्म भनेको थिएँ मैले मोबाइल? आज चाहिँ भिडियो यिनीहरूबाट एन्ड गराउँछु म। ल
आजको लागि यति नै गाइज, भोलि फेरि अर्को भिडियोमा भेटौँला। सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.
के भन्नु के भन्नु?
बुझे त के को म्या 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 मन्त्र पढेको जस्तो भयो। ल राम्रो बुझ्ने गर भने त। ल
आजको लागि यति नै गाइज, भोलि फेरि अर्को भिडियोमा भेटौँला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.
ल ल, गुड नाइट। हाम्रो आमाले पनि गुड नाइट भन्दैन। आमा, आमाको पेट दुखिरहेछ, यहाँ ढाडमा चिसो लाग्यो भनेर चाहिँ यो उ गरेको।
गुड नाइट।
हामी चाहिँ गोठालो सिरियल हेर्दैछौँ, अनि त्यो भएर बच्चाहरूले एक एक घन्टा मोबाइल हेरिसक्यो।
सिरप ओढेको
अनि आमा कति राम्ररी देखिनु भएको छ, होइन साँच्चै हो।
हनुमान जस्तो।
ल गुड नाइट साथीहरू, good night, good night, good night.
Good night.